नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय पारस चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। अझ यो चलचित्रमा एक्सनको किङ निखिल फाइनल भइसकेपछि पारस चलचित्रको चर्चाले शिखर छोइरहेको छ र पारस चलचित्रमा हामीले दुईजना नायकलाई एकसाथ देख्न पाउने भएका छौँ र पछिल्लो समय यो चलचित्रमा निखिल फाइनल भइसकेपछि विराज भट्टको नाम एकदमै धेरै जोडिरहेको थियो। विराज भट्टको नामपछि पछिल्लो समय सुशील श्रेष्ठको नाम पनि एकदमै धेरै जोडिरहेको थियो र यतिखेर भने पारस चलचित्रमा मेगास्टार अनमोल केसीको नाम पनि जोडिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। गत वर्ष पिताम्बर चलचित्र रिलिज भइसकेपछि क्रिसा चौलागाईको बवालै चर्चा भइरहेको छ। पिताम्बर चलचित्र रिलिज भइसकेपछि क्रिसा चौलागाईको डाइरेक्सन पार्टको बवालै चर्चा भएको थियो, जसको कारणले गर्दाखेरि पनि क्रिसा चौलागाईले डाइरेक्सन गर्न लागेको, निर्माण गर्न लागेको पारस चलचित्र यतिखेर चर्चामा छ। पारस चलचित्र फुल एक्सनमा आधारित रहनेछ र पारस चलचित्रको लागि एक्सनको किङ निखिल फाइनल भइसकेका छन् र पारस चलचित्रमा हामीले दुई नायकलाई एकसाथ देख्न पाउने भएका छौँ र एक नायक भने निखिल फाइनल भइसकेका छन् र अर्को नायक भने को हो भनेर यतिखेर नेपाली चलचित्र क्षेत्रमा चर्चा भइरहेको छ। दर्शकहरूले पनि एकदमै चासोको साथ हेरिरहेका छन्। निखिल फाइनल भइसकेपछि धेरै दर्शकहरूले विराज भट्ट हुनुपर्छ भनेर एकदमै धेरै कमेन्ट गरेका थिए, एकदमै धेरै डिमान्ड गरेका थिए। तर पछिल्लो समय सुशील श्रेष्ठको नाम जोडिरहेको थियो, तर यतिखेर भने मेगा स्टार अनमोल केसीको नाम जोडिरहेको छ। केही समय अगाडि क्रिसा चौलागाईले अनमोल केसीसँग भेटघाट गरेको एउटा तस्बिर यतिखेर सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ र पारस चलचित्रमा मेगा स्टार अनमोल केसीको नाम जोडिरहेको छ। अब पारस चलचित्रमा अनमोल केसी भोलिको दिनमा हुन्छन् या हुँदैनन् त्यो पनि हेर्न बाँकी छ, तर यतिखेर चर्चा भने बवालै भइरहेको छ। पारस चलचित्रको पनि बवालै चर्चा भइरहेको छ। हजुरहरूको विचारमा एक्सन स्टार निखिलसँग पारस चलचित्रमा कुन चाहिँ नायक हुनुपर्छ जस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। पछिल्लो समय पारस चलचित्रको लागि एक्सनको टाइगर विराज भट्ट, पछिल्लो समय एक्सनमा तहल्का मचाइरहेका सुशील श्रेष्ठ, त्यसै गरी मेगा स्टार अनमोल केसीको नाम जोडिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।